यो पनि हो, यो पनि हो, यो पनि कस्तो दामी देख्दो रहेछ।
यो चाहिँ योहन्ना, यो चाहिँ निकनेम।
नामसहित योहन्ना।
म भिडियो बनाउँछु, यति नै हो। अनसोलको कस्तो दामी, यो कलर पनि कस्तो राम्रो देख्दो रहेछ पुकुलुलाई।
वा ल हेर्नुहोस् त, ल सु एडिडासको, यो पनि मैले मलेसिया हो कि सिङ्गापुरमा लिएको थिएँ।
ड्याडीले पठाइदिएको टी सर्ट, यो त ठिक्क हुँदो रहेछ। ड्याडीले पठाइदिएको जोर्डनको सेट लगाइदिएको रे फुच्चुले। Thank you so much मेरो बुढा।
म एकदम धन्यवाद दिन्छु बुहारीको दुई बहिनीहरूलाई, दिदीलाई स्याहारेको छ, सुत्केरीमा पुरा केयर गरेको छ।
बाबुको लागि खेलाउने कुरा कस्तो बबाल देखेको रे, हाँसेको अझ हाँस्छ।
पछि त मेरो तिनवटा घर हुन्छन्, म मरेर गए पनि।
नमस्ते, म तपाईँहरूकै Dona the man on soul AKA chocolatey boy। सबैजनालाई आजको भ्लगमा स्वागत गर्दै ल यता अब तपाईँको इन्ट्रोडक्सन दिनु दाजु।
नमस्ते सम्पूर्णमा, म Andrew Gorkhe Thapa, known as Gorkhe.
Gorkhe, ल ममा,
नमस्ते सम्पूर्णमा, सधैँ झैँ हजुरहरूलाई धेरै माया र सम्झना छ, यति नै।
ल बोजू
म चाहिँ एन्ड्रु थापाको आमा, डोना थापाको बोजू, सानो फुच्चेको जुजू बाट सबैलाई मेरोबाट नमस्कार अनि दर्जा अनुसारको आशीर्वाद।
आशीर्वाद। ल ओके, सबैजनालाई आज हामी एकमुष्ट स्वागत गर्न चाह्यौँ र आजको भ्लग चाहिँ मिक्स एन्ड म्याक्स हुनेवाला छ, किनभने हामी अहिले घरमा छौँ र घरबाट चाहिँ हाम्रो नाति केटा बाजे बोजैको र मेरो छोरो र बोजूको पलाती हो कि के अरे पनाती भन्छ होइन, ल पनाती हाम्रो ड्यानी थापा मगरको लागि चाहिँ हामीले अब सामान पठाउन लागेको नेपालबाट।
पनाती।
अनि के के पठाउन लाग्यो, किनभने अब विडम्बनावश अहिले अब सबै कुराहरू मिलिसकेका छैन, भ्याक्सिनको डोजहरू सबै प्रक्रियाहरू नपुगेको भएर चाहिँ केही समय अझै टाइम लाग्ने भयो नेपाल आउने। त्यसकारण चाहिँ अब मैले ड्यानी नजन्मिँदै पनि मैले कति कुराहरू किनेर राखेको थिएँ भने अस्ति मलेसिया जाँदा पनि मैले केही सामानहरू राखेको थिएँ। फेरि अब यो राख्दा राख्दै सानो पनि हुने देखियो, त्यसकारण अब अहिले पठाइदियो भने त उहाँ लगाउनु पनि पाउने, युज पनि हुने भयो भनेर चाहिँ केही सामग्रीहरू छ। सो यहाँबाट म पठाउँछु। अहिलेको यो तपाईँहरूले भ्लगमा पठाइरहेको देख्नुहुन्छ भने एकछिनमा फेरि उता बुढी छोराको तपाईँहरूले भिडियो देखि नै हाल्नुहुन्छ। सो यहाँ अब के के रहेछ त सामग्रीहरू हामीले पठाउन लागेको आज नेपालबाट भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु। अनि त्यता चाहिँ हाम्रो ड्यानीले लगाएको, ड्यानीले त्यो पाएको कुराहरू सबै तपाईँहरूले देख्न पाउनुहुन्छ। सो I hope आजको यो हाम्रो सर्ट एन्ड स्विट भ्लग तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुहुन्छ भने अब हाम्रो सदस्यमा अहिले मेजो छोटे चाहिँ मिसिङ हुनुहुन्छ र त्यसै गरी हाम्रो ड्यानी र अब मेरो बुढी पनि मिसिङ हुनुहुन्छ, चारजना सदस्य भने हामी चाहिँ अब चारजना छौँ यहाँ। अब यहीँ बसेर हामी तपाईँहरूलाई अलिअलि रमाइलो होइन, अनि यहाँ अब के के छ कसो छ सबै देखाउने प्रयास गर्नेछौँ। र सुरुमा चाहिँ अब ममा देखाउनु पर्ने हामीले सामान के छ त, ल दिनुहोस् त, देखाइदिउँ ल।
देखाइदिउँ ल, देखाइदिन्छु ल। सुरुमा नामसहित योहन्ना।
वा ल, यो चाहिँ योहन्ना, यो चाहिँ निकनेम। पछि ड्यानीको भाइ जन्मियो भने चाहिँ सायद भाइ जन्मियो भने पनि या बहिनी जन्मियो भने सायद योहन्नै नाम हुन्छ होला। सो अहिले ड्यानीको नाम चाहिँ निकनेम चाहिँ योहन्ना पनि हो। ल अगाडिबाट देखाइदिनु, सानो चिटिक्कको। ल यो चाहिँ पठाइदिँदैछौँ हामीले पोर्चुगल भने। अर्को देखाइदिनुहोस्, अनसोल्डको हो त्यो स्पेसल एडिसन।
अनसोल्ड। अनि
अनि अर्को हाम्रो यो प्योर कटनको यो सानो, यो अब यो चाहिँ मैले मलेसियामा किनेको थिएँ, ल राखिदिनुहोस्।
प्योर कटन
यो भयो। अर्को पनि यो मलेसियामै किनेको यो हाफ सर्ट्स, ल हाफ कट्टु जे भने पनि, ल यो पनि भयो। र अर्को भनेको यो हुडी, एक ल यो पनि मैले मलेसियामै किनेको थिएँ, एकदमै राम्रो लागेको थियो भने अब छोराले लगाएर हिरो भएर हिँड्छ।
हुडी कस्तो फुच्चे सानो हुन्छ भनेर अब
अहिले पठाइदिइहाल्ने होइन म।
यो चाहिँ हाम्रो
ल ल, हिरोइनको लागि, मेरो बुढीको लागि चाहिँ देवी लेखेको अन्सोलको।
देवी भगवानको
ल अगाडि देखाइदिनु।
अन्सोल, आमा छोराको सेम सेम लाएर हिँड्नु ल आमा छोरा।
ल ल, आमा छोराले सेम लगाएर भिडियोमा देखाइहाल्छन् नि उता। ल अर्को चाहिँ, ल यो चाहिँ पोर्चुगलको, अब पोर्चुगलमै छन् त्यही भएर अब यो पोर्चुगलको एउटा मेरो उपहार स्वरूप अन्सोल ब्रान्डको कोलाब्रेसनमा बनेको यो चाहिँ चतर चतर पिङ्क कलरमा।
अनि यो पनि चटर चटर।
यो चाहिँ अब चुङ्रीले लाए पनि भयो, मेरो साइली सालीले।
चुङ्रीको लागि भन न, उसलाई सालीलाई चुङ्री, सरी चुङ्री भने मेरो त भतेली हो।
चुङ्री होइन, उसको निकनेम हो नि त। ल अरू देखाउनु ममा के के छ सामग्री।
अब सु
वा ल हेर्नुहोस् त, ल सु एडिडासको, यो पनि मैले मलेसिया हो कि सिङ्गापुरमा लिएको थिएँ, बिर्सेँ हौ मैले त ठ्याक्कै। ल एडिडासको यो चाहिँ साम्बा, मलेसियामा होला यो पनि।
मलेसियामा
यो चाहिँ मैले अस्ति भर्खर नाइकमा गएर किनेको, यो चाहिँ सेट हो, यो नाइकको यो जोर्डन सेट आउँदो रहेछ, यो एकदमै स्पेसल आउँदो रहेछ। ल पख्नु है, ए ल हेर्नु यहाँ खुट्टामा लाउने मजा यस्तो खालको सिस्टम। अनि यो चाहिँ टोपी, सानो टोपी, अनि
यो खुट्टाले टेकेर नहिँड्दा लाउने रहेछ कि यो
यस्तो पाउँदो रहेछ कि फेरि। अब छोराले अब यो त अहिले लाउनु पऱ्यो नि त्यो जोर्डनको।
नहिँड्ने रहेछ।
ल हेर्नु न कस्तो दामी छ
सेटमा रहेछ क्याप सक्स।
सेट, सक सबै सेटमा छ। अब लगाएर देखाइहाल्छ सबै कुराहरू। भने यो चाहिँ हाम्रो प्रिय दिदी आनी छोइङ डोल्मा दिदीले चाहिँ मलाई दिनुभएको थियो छोरा जन्मिसकेपछि। यो चाहिँ सबै आनी छोइङ डोल्मा दिदीले दिएको हो। यो चाहिँ प्यानकेक रहेछ, यो प्यानकेक ए चिज केक रहेछ, चिज केक सबै दिनुभएको छ बिचरा। यो चाहिँ आनी छोइङ डोल्मा दिदीले दिएको हो भने यो चाहिँ मलेसियामा म क्रोकोडाइल फार्ममा जाँदाखेरिको किरिङ, अनि त्यहाँ अब युज गर्दा हुन्छ।
Thank you आनीजी।
यो चाहिँ क्रोकोडाइलको छालाको किरिङ। र यो चाहिँ मेरो बुढीको लागि चाहिँ मैले स्पेसली यो चाहिँ सानो क्युट लागेर किनिदिएको थिएँ मलेसियामा हुँदाखेरि। ल यो पनि बुढीको लागि,
यो पनि क्रोकोडाइलको लेदरको हो।
क्रोकोडाइलको लेदरकै हो। ल अर्को भनेको चाहिँ यहाँ पनि छ बुढीको लागि, यता हेरौँ न यहाँ। ल स्विट्स, बुढी चाहिँ फेरि चक्लेट लभर पनि हो, त्यही भएर चक्लेटी बोयको हातबाट, चाकोलेटी बोयको हातबाट चक्लेट बुढीलाई। अब अर्को के छ, ल यो बुढीको लागि चाहिँ स्पेसल मैले यहाँ बनाइदिएको छु डायमन्डको नेक्लेस, यो चाहिँ क्रसमा इन्जोय गर्नु होला भन्दै। अब यता चाहिँ मेरो चुङ्री अनि हाम्रो भाइ राजा चुङ्रीको पतिदेव श्रीमानलाई पनि मैले यहाँ चितलाङ एफसीको मेरो सारू भाइलाई पठाइदिएको छु।
सानो भाइ
यो लगाएर बहुत दौडिनु होला, तर कान्छी सालीलाई धेरै दुःख नदिनु होला, त्यही हो, घोडा जस्तै दौडिनु होला।
घोडा जस्तै दौडिनु होला।
यो चाहिँ मेरो बुढीको लागि एयरपोर्ट पनि किनेर पठाइदिएछु। ल एकदम एयरपोर्ट एयरपोर्ट भनेर हैरान गरिन् भने यो चाहिँ सरप्राइज हो। अब के सरप्राइज हो भनेर त्यहीँ खोलेर हेर्नु होला। ल यति हो मामा, ल यति होइन त।
हजुर
सो अब ल यति हो। ए सरी, त्यो के अरे अचार, के अरे पर्क अचार अनि बफ अचारहरू चाहिँ अब अन the way छ, भोलि आउँदैछ।
चुरीहरू,
चुरी पनि पठाइदिन्छु।
चुरी टिका नेल पोलिस श्रावण महिनाको
ए श्रावण महिनाको मेहेन्दी, मेहेन्दी, चुरी,
मेहेन्दी।
सेटमा
टिकी, त्यो चाहिँ अब भोलि हामीले एड गरेर पठाइदिन्छौँ। अब अहिले यहाँ देखाउन चाहिँ सम्भव रहेन। सो या अब त्यही हो। अब हामी सबैलाई एकदमै भेट्न मन भनेको अब बुढीलाई त छँदैछ, तर पनि हाम्रो नयाँ अब सदस्य, नयाँ राजकुमार ड्यानी थापा मगरलाई हामी सबै भेट्न एकदमै अब उत्सुक पनि हो। एट the same time अब दुःख पनि लाग्ने, अब भेट्न नपाउँदा अब हुर्किँदै गइरहेछ, 2 महिनाको अब लगभग पुग्यो। सो अब हेरौँ, अब भेट त हुन्छ चाँडै नै, तर पनि त्यो एउटा एक खालको आतुर चाहिँ हुँदो रहेछ। त्यही हो। अब केही छ अब म्यासेज मम्मी ड्याडीहरूको भने यसो सुनौँ, म्यासेज केही छ ड्यानी तपाईँको बुहारीलाई?
अब बुहारी नातिहरूलाई अब हामी यही भन्छौँ होइन कि अब राम्रोसँग अब टाढा भए पनि जति गरे पनि जे नै बल लगाएर पनि अब हामीले ट्याक्क छुन्छु समात्छु भेट्छु भन्ने त एकदमै मिल्दै इम्पोसिबलै भइहाल्छ होइन, सात समुद्र पार भएपछि। तर पनि अहिले जुन यो मिडियाहरूले गर्दाखेरि होइन, हाम्रो जुन यो नेटवर्कहरूले एकदम हामीलाई चाहिँ एउटा यो फेसिलिटी दिएछ कि हामी फिजिकली टचमा मात्रै छैनौँ, नत्र भने हामी भिडियो कल मार्फत होइन हामी एकदमै नजिक यहीँ छेउमै छ जस्तो। अब नातिले त झन् हगेको मुतेको सुतेको, उठेको, रोएको, कराएको, हाँसेको सबै हामीले एभ्री मुमेन्ट हामीले हेरिरहेछौँ नि। त्यही भएर त्यति साह्रै मिस, फिजिकली टच मात्रै नभएको, नत्र त्यति साह्रो मिस चाहिँ हुँदैन रहेछ क्या, किनभने देखिरहेछ नि त हामीले। अब यदि यहीँ नेपालमा भएको भए पनि या त काठमाडौँमा हुन्थ्यो, हामी बुटोलमा हुन्थ्यौँ होइन। अनि हामीले वहीँ बुटोलबाटै त्यही के अरू उपाय थियो र, त्यही कहिलेकाहीँ भेटिन्थ्यो केही समयको लागि, फेरि हामी त अलग्गै हुनै पर्थ्यो। अनि हामी अलग्गै भए पनि फेरि यही प्रकारले नै भेट हुन्थ्यो हाम्रो, भिडियो कलमै भेट हुन्थ्यो, भिडियोमै हेरिन्थ्यो होइन, मोबाइलमै हेरिन्थ्यो। त्यही हो, सेम लाइक मैले त्यही सम्झिन्छु क्या। यदि अहिले टाढा छ तर पनि टाढा भए पनि अनि हामी चाहिँ नजिकै क्या एउटा डेली एक्टिभिटिजहरू देखिरहेछौँ नि। सो त्यही भएर त्यति साह्रो उयो चाहिँ गाह्रो नहुँदो रहेछ क्या। जस्तो अब चिट्ठीमा, फोटोमा त्यस्तो कन्भर्सेसन हुने त्यस्तो अहिले छैन नि त। सो that miss चाहिँ गरे पनि तर त्यति भयङ्कर पहिला त्यो जुन फोटोमा मात्रै हेरेर चित्त बुझाउने सिस्टम चाहिँ अहिले छैन। त्यसले गर्दा पनि धेरै इजी फिल हुन्छ क्या मान्छेलाई, हल्का हुन्छ एउटा।
सो के यति हो म्यासेज?
अब त्यही हो। अब जुनै प्रोसेसहरू जुन जसरी जे गर्दैछ होइन, उहाँबाट आउने, चाँडै आउने, त्यो त यस्तो हो, हामीलाई जति आतुर छ उहाँ पनि त्यति नै आतुर छ बुहारीलाई पनि होइन। सबै आफ्नो हस्बेन्डसँग, आफ्नो सासू ससुराहरूसँग भेट्ने होइन, बज्यूसँग भेट्ने, अनि आफ्नो यहाँ आफ्नै फ्यामिलिजहरूलाई पनि होइन भेट्ने होइन, सेयर गर्ने आफ्नो बच्चाको होइन, हाँसी खुसी गरेको सबै सेयर गर्न कति मन छ उहाँ सबै। त्यही हो, हामीलाई पनि त्यस्तै छ, हामी पनि सेयर गरौँ हाम्रो खुसी। अझै हाम्रो खुसी त अझै निक्लेकै छैन अझै। त्यो त जब हामी फिजिकल्ली भेट हुन्छ त्यति बेला बल्ल हामीले एक्चुअल हामी कति खुसी छौँ र कति खुसी भएको छौँ भन्ने चाहिँ त्यति बेला मात्रै देखामा आउँछ होइन। अनि त्यही भएर मैले भन्छु होइन, अब आफ्नै प्रोसेस होइन, जति सक्दो आफूले जति ट्राई गर्दै गर्ने, अनि मिल्यो भने त्यसपछि हामी फेरि चाँडै भेट्ने। त्यति बेलासम्मलाई चाहिँ हाम्रो अब एकदमै आशीर्वाद छँदैछ होइन, सबै यहाँनिर बस्नेहरू सबैलाई होइन। अनि राम्रो केयर गर्नु, आफ्नो पनि केयर गर्नु, बच्चाको पनि केयर गर्नु र सधैँ अब हाँसी खुसी रहनु, दुःखी नहुनु कि त्यहाँ जानु पाएको छैन, यो प्रोसेसहरू मिलेन भनेर होइन, मिल्छ, नमिल्ने होइन, बिस्तारै बिस्तारै आफूले ट्राई चाहिँ गर्दै गर्नु, बस त्यही भन्छु होइन। आत्तिनु भएन, मिल्छ, त्यही भन्छु म।
ओके, ल, ओके, ड्याडीको पनि सर्ट एन्ड स्विट म्यासेज हामीले सुनिहाल्यौँ भने अब हाम्रो 95 इयर्स ओल्ड बोजू चाहिँ जहिले पनि नाति पनाति देख्ने बित्तिकै एकदमै खुसी हुने, एक्साइटेड हुने र बोली पनि रहनुहुन्छ भिडियो कलमा भने अब बोजूलाई के सन्देश पठाउन मन छ यो भिडियो मार्फत आफ्नो पनाति र नातिनी बुहारीलाई, अब बोजूको मुखबाट सुनौँ।
अब मेरो भन्ने केही छैन, ड्याडीले भनेको जस्तो छ त्यस्तै मलाई पनि लागेको छ। तर के अरे सुरुदेखि नै जब मैले यही भनेको थिएँ, बुहारीसँग कुरा गरिरहेको थिएँ, चाँडै से चाँडै भेट्नु पाऊँ भनेर बुहारीसँग कुरा गरेको थिएँ है। अनि हेर्दा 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 अब नानी पनि अब 2 पुगेर 3मा लाग्यो। अस्ति अब जुलाई उताको त 12 भन्छ, तर यताको चाहिँ एउटै हो, उताको पोर्चुगलको अब भिन्दै रहेछ। यहाँ अब अङ्ग्रेजी महिनाको चाहिँ 13 तारिक जुलाईदेखि चाहिँ नानी फेरि अब 3 महिनामा सुरु भयो हो। खुसी लाग्यो। अनि मलाई यो लागेको थियो, अब बुहारी कहिले आउने, बुहारी कहिले, बुहारी कहिले आउने भन्दा बुहारीले भन्थ्यो, नानीको यहाँ कति मिलेको छैन, मिल्यो भने चाहिँ हामी चाँडै आउने भन्थ्यो। अन्त मलाई त ठुलो आशा लागेको थियो, अब यो जुलाईसम्म चाहिँ बुहारी नानी आउँछ, आउँछ नै आउँछ, पक्का आउँछ भनेर सोचेको थिएँ। तर अहिले नातिबाट सुन्दैछु, डोनाबाट, अहिले कहाँ आउँछ, अब आउँदैन भनेर सुन्दाखेरि चाहिँ अलिकति क्या देख्नु नपाउने रहेछ अहिले। मैले यसो सोच्दाखेरि चाहिँ अब बुहारी चाहिँ यो गरम महिनामा चाहिँ नआउने रहेछ, विन्टरमा मात्रै आउने रहेछ जस्तो लागेको छ मलाई। अब कोनि अब कहिले आउँछ, तर मलाई त यस्तो अब जस्तो त्यसरी अब छोराले भनिहाल्यो हो, हामीले यसरी सबै उहाँको सबै हालखबरहरू पनि सुनिरहेका छौँ। अनि आँखाले पनि अब टिभीमा भयो, यसो भ्लगमा हेरिरहेको छौँ हो।
सबै। तर अब छेउमा छामेर यसरी गरेको ओरिजिनल र त्यो टाढोबाट भेटेको, त्यसले गर्दा मलाई तिर्सना चाहिँ यति साह्रो लागेको छ, कहिले बुहारीले नानी लिएर आउँछ, कसरी समाउँ, कसरी समाउँ, कहिले समाउँ, कहिले चुम्मा गरौँ नानीहरूलाई, यस्तो याद भने त्यस्तो लागिराखेको छ हो। र अनि बुहारीलाई यही हो आशीर्वाद, हाँसी खुसी रहनु, नानीको बहुत केयर गर्नु हो। अस्ति गीत गाउँदै गर्दाखेरि त्यो नानीको ढाड यसो हुँदाखेरि चाहिँ झेसङ्गै मलाई पनि लाग्यो क्या त्यो देख्दाखेरि। र अलिकति नानीलाई केयर गर्नु हो। पहिला नानी हो, पहिल्यै सबै कुरो बुहारीले जान्दैन नि अहिले। अहिले त हामीले भनेको कुरो सुन्नु, अलिक होसियार गर्नु नानीलाई हो। अनि सबैलाई आशीर्वाद। अनि म एकदम धन्यवाद दिन्छु बुहारीको दुई बहिनीहरूलाई, दिदीलाई स्याहारेको छ, सुत्केरीमा पुरा केयर गरेको छ, नानीलाई पनि याद गरेको छ। तपाईँहरूलाई मेरोबाट एकदमै धन्यवाद र आशीर्वाद। अनि मेरो बुहारी सानो बालिकालाई पनि एकदम हृदयबाट आशीर्वाद प्यार छ। अरू मैले के भन्न सक्छु, यतिमा नै। फेरि अरू कुरा भेटेर फेरि गरौँला।
हस्, ल बोजू, ल। ल बोजू, धेरै नरुनु, अब यस्तै हो, अब याद आइहाल्छ। अब जति मन दुखे पनि अब के गर्नु त, अब यो सबै कुराहरू स्वीकार्नै पर्यो। अब यस्तै लेखेको थियो भाग्यमा, त्यही भएर अब भाग्यको लेखान्त कति कुराहरू चाहेर पनि हामीले इन्कार गर्न सकिँदैन। त्यही भएर पनि अब दुःख मन गरिरहनुभन्दा अब स्वीकार्ने, यस्तै हो भन्ने, अब फेरि खुसी हुने, फेरि सबै कुराहरू महसुस गर्ने, स्पर्श गर्ने समयहरू पक्कै पनि आउनेछ र फेरि तपाईँहरूको माझमा त्यो सबै कुराहरू देखाउन पाऊँ, सेयर गर्न पाऊँ भन्ने चाहिँ अब एकदमै म आशावादी छु। So let's hope for the best. अनि एज सुन एज पोसिबल चाँडै हामी सबैको भेट होस् भन्ने चाहिँ मेरो पनि इच्छा कामना रह्यो। र अब चाहिँ आफ्नो बोजूको चाहिँ भयो, जिजु बोजूको भने अब बजैको पनि केही सन्देश छ भने सुनिहालौँ।
सन्देश त मेरो सबै भनिसकेको, के अरे तिम्रो पापाले, मम्मीले, तिमीले त्यही हो। फेरि पनि मैले के भन्न चाहन्छु भने अब जिन्दगी भनेको कस्तो रहेछ भने अब सोचेको र चाहेको पक्कै पनि होइन। हामीले एउटा नचाहेको र नसोचेको नै जिन्दगी हो। त्यो भनेको अहिले मेरो बुहारी र नाति पोर्चुगल प्लस दुईजना छोराहरू चाहिँ बाहिर बाहिर। अब यसरी पनि एउटा यो पनि एउटा बल्ल यस्तो एउटा दुःख सुख जे पनि जस्तो पनि माहौलमा जति पनि हामी एउटा परिस्थितिसँग लड्नुपर्छ, जुझ्नुपर्छ, अनि यसरी एक्लै एक्लै पनि बस्नुपर्छ। अब नचाहेको हुन्छ, त्यो नै असली जिन्दगी हो अरे। अनि एउटा कुरा फेरि मैले के भन्न चाहन्छु भने मेरो छोराहरूलाई, छोराहरू बाहिर छन्, अनि यो के भन्छ अरे बुहारी नानी पनि बाहिर छन्। तर एक दिन हामी पक्कै पनि के अरे भेट भएर हाँसी खुसी गर्नेछौँ। तर मलाई चाहिँ के लाग्थ्यो भने मैले बिहे भयो, बिहेपछि दुईजना थियौँ, त्यसपछि फेरि तिनजना बनाएँ यिनले। त्यस्तै गर्दा गर्दै मेरो तिनजना छोरा थियो। तिनजना छोरा हुँदा चाहिँ मलाई एकदम त्यति बेला आफूलाई एकदम कि गर्व लाग्थ्यो, किनकि यही छोरालाई पनि कसले भनेछन् डनालाई, के अरे ममा तपाईँले फ्यामिली प्लानिङको बारेमा पढ्नु भएन र भन्थे कि बिचरा के थाहा। अनि भन्दै अब त्यस्तै भन्दै गर्दा अनि सबैले अब यो उसमा पनि कस्तो बच्चा पाएको भन्दा त्यति बेला म आफैलाई यस्तो सोच आउँथ्यो कि होइन, मेरो श्रीमानको, मेरो अब मेरो भनौँ न मेरो यिनीहरूको अब दाजुभाइ धेरै एकदम भनौँ न डाँडाकाँडा ढाक्ने भन्ने त्यस्तो थिएन। तर एक दिन पक्कै पनि मेरो छोराहरूको तिनवटा घर हुन्छ। बुढेसकालमा अब नङ र मासुको सम्बन्ध हुन्छ। पक्कै पनि अहिले पो तिमी सानै छौ र भन्ने हुन्थ्यो कि सानै छौ तिमीलाई के थाहा, पछि त मेरो तिनवटा घर हुन्छन् म मरेर गए पनि भन्थे। सरी ल बाबु भएँ। तर अहिले भइसकेको छ यिनीहरूलाई, अहिले भइसकेको छ। अनि त्यसैमा अझै मैले तिन भाइ छोरा उत्पादन गरेको थिएँ। तर त्यसैमा अझै बुहारीले अझै एक भाइ थपिदिए, पाँच भाइ भए, खुसी लाग्छ। अनि पानी खानु मुलको, बिहे गर्नु कुलको भन्ने जस्तै भयो होइन। Thank you मेरो बुहारीलाई भन्न चाहन्छु। अनि म त एउटा खर्च पथल त बचल, नपथल त मरल भन्ने जस्तै एउटा त्यो टाइपको थिएँ कि म आमाहरूले गर्दाखेरि। अनि हाम्रो बाबुबाजेदेखि सबै एउटा भनौँ न आर्मी हुनुहुन्थ्यो कि सबैजना, लौरीहरू भएको भएर मरे पनि पाल्छ, बाँचे पनि पाल्छ बाबु भन्नुहुन्थ्यो। म एउटा उसँग गएको थिएँ, लाउरे हुनुहुन्थेन, पछि उहाँ पनि लाउरे हुनुभयो। अनि त्यसपछि मैले के सोच्थेँ, त्यही हो, सोचे जस्तो र चाहेको जस्तो जिन्दगी होइन रहेछ भनेको। मेरो छोराहरू तिनै भाइलाई लाउरे बनाउँछु। अनि बाबा सेतै सेतै बक्स के बाकस टाउको माथि बोक्दै तिन तिन चार भाइ आउँछन् होला, यस्तो हुन्छ होला भनेको थिएँ, भने जस्तो त होइन रहेछ। फेरि पनि आफ्नो लाइनमा आफ्नो ठाउँमा राम्रो गरेको छन्। पक्कै पनि मेरो नाति डेनीले पनि त्यो गर्नेछन्। र अहिलेको अबको बच्चाहरूले चाहिँ आमाहरूलाई माया गर्दैनन्, संस्कार विदेशी हुन्छन्, यस्तो हुन्छन् भन्ने अहिले हामी इभन नेपालमै बसेको पनि के भन्ने हाम्रोमा सोच छ। तर त्यो सोचमा भन्दा पनि हामीले हाम्रो बच्चाहरूलाई भनौँ न जन्मेदेखि हुर्किँदै जाँदाखेरि गर्दा गर्दा भएन, त्यो हाम्रो कमी कमजोरी होइन, तर हामीले चाहिँ त्यसमा चाहिँ धेरै लागि पर्नुपर्छ। पक्कै पनि हामी एक दिन भेट्नेछौँ भन्दै म यतिलाई चटर चटर।
चतर चतर। ऊ ठ्याक्कै फोन पनि आयो। अब त्यही हो, अब सबै कुराहरू भनि नै हाल्यौँ, देखाइहाल्यौँ के पठाउँदैछौँ र धेरै मिस गरिरहेको छु ड्यानीलाई, ड्यानीको आमा, मेरो बुढीलाई, इभन भाइहरूले पनि धेरै कुरा गरिरहनुहुन्छ सधैँ होइन। सो अब धेरै बोलिरहँदाखेरि अलिकति हामी फेरि सबैजना भावुक पनि हुन्छौँ। अब यो समय भावुक भन्दा पनि यसै रमाइलो एक खालको एउटा भ्लग बनाऊ भनेर पनि हो। सो अब हामीले अब हाम्रो पाटोबाट तपाईँहरूलाई एउटा एक खालको भिडियोबाट देखायौँ के के हो भन्ने कुराहरू सबै आजको लागि भने। अब बाँकी रहेको पार्ट चाहिँ अब पोर्चुगलबाट मेरो बुढी, बाबु अनि हाम्रो साली अब को को हुनुहुन्छ होला, उहाँहरू मिलेर बनाउनुहुन्छ होला। सो अबको रहेको पार्ट चाहिँ उताको क्लिपहरूबाट चाहिँ तपाईँहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु। सो अहिलेलाई चाहिँ हामी तिनैजना, ए, चारैजना बिदा हुन्छौँ। र अब बाँकी रहेको पार्ट चाहिँ उता इन्जोय गर्नुहोला। हस्, ल, miss you so much Danny अनि देवी मेरो बुढी। ल, बाई बाई, ल, चतर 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 चतर।
नमस्ते सबैजनालाई। अनि आज चाहिँ नेपालबाट पार्सल आएको छ। मैले चाहिँ यो के काटेर पाङ्लाङ पुङ्लुङ पारिसकेको छु। एकदमै त्यो उयो थियो, त्यही भएर काटेर अहिले नै निकालिसकेको छु। बुढा र आमाले के के सामान पठाउनु भएको छ हेरौँ है त। एक्साइटेड निकाल्नमा के के पठाउनु भएको छ, यत्रो धेरै मलाई थाहा थिएन यत्रो धेरै आइरहेको सामान भनेर। अनि पुकुलु चाहिँ यहाँ छिन्, पुपु खाएर बसिरहेको छिन्। सो अलराइट गाइस, म चाहिँ स्टार्ट गरेँ है त। फर्स्टमा चाहिँ म निकाल्छु यो। ओ my God, box कति राम्रो छ हेर्नु त। यो चाहिँ वाउ, दरबार ज्वेलर्स, दरबार ज्वेलर्स। यो चाहिँ म यहाँ आउन साथ बुढाले चाहिँ यो मलाई अति नै अति नै मन परेको थियो। अनि मैले चाहिँ बुढालाई मलाई यस्तो खालको बनाइदिनु है भनेर भनेको थिएँ। अनि मेरो बुढा र मेरो कान्छी बहिनी चाहिँ गएर दरबारमार्गतिर जानुभएको थियो। अनि त्यहाँ गएर बुढा र कान्छी बहिनीले चाहिँ गएर यो चाहिँ बनाइदिनु भएको थियो। पहिल्यै हो गाइस यो बनाइदिएको, तर यता आउने फेरि म चाहिँ छिटै उतै जान्छु भन्ने थियो नि त, त्यही भएर नपठाइदिनु भनेको थिएँ। तर अहिले चाहिँ म फेरि अब अलि फेरि हाम्रै गाउँको मेरो आफ्नै भटिज आउने भएको भएर चाहिँ मैले पठाइदिनु भनेको। यो चाहिँ कस्तो दामी रहेछ, वाउ। हेर्नु न, यो भाँडा पनि कस्तो बबाल छ, कस्तो राम्रो रहेछ। यो चाहिँ चाँदीको हो, सिल्भर। अनि यो चाहिँ म लगाइहाल्छु है त। यस्तो कहाँ गयो, यस्तो बबाल यार। Thank you so much मेरो बुढा। होइन, अलिक टाइम लाग्छ, फेरि भिडियो लामो हुन्छ, बरु म पछि क्यारी गर्छु, म पछि लगाउँछु है त। सो यो चाहिँ यहीँ राख्छु। कस्तो साह्रो रहेछ। अनि वाउ, यो चाहिँ कान्छाको होला, बुढाले पठाइदिएको। यो चाहिँ बाबुको है त। यो चाहिँ बाबुलाई बुढाले टी सर्ट पठाइदिनु भएको रहेछ। यो चाहिँ हुन्छ, ठ्याक्कै हुन्छ गाइस। अनि यो चाहिँ प्रिन्ट चाहिँ फरक छ, अनि कलर चाहिँ सेम। आफ्नो बुढाको आफै आफ्नो आफ्नो पनि छ टी सर्ट, त्यो पहिल्यैदेखिको। अनि यो पनि ठ्याक्क बाबुलाई पनि त्यही टाइपको किनेर पठाइदिनु भएको रहेछ। यो चाहिँ ठ्याक्क हुन्छ अहिले कान्छालाई। अनि यो वाउ, यो पनि कस्तो बब्बाल छ ल। कलर चाहिँ ग्रिनमा कस्तो दामी कलर यार।
नाइस। यस्तो महँगो परेको रहेछ। बुढाले यो चाहिँ किन नफालेको? प्राइस मलाई देखाउन लाग्यो बुढो यो। जिस्केको। यो पनि हुन्छ गाइस, अहिले नै हुन्छ बाबुलाई। यो यस्तो बब्बाल छ, दामी छ। यो पनि कस्तो सफ्ट, कस्तो मजाको क्या यो स्ट्रेचेबल। यो भइहाल्यो। अनि यो पनि कान्छाकै होला ल, तर यो चाहिँ अलिक ठुलो हुन्छ। यो चाहिँ अबको 3-4 महिनापछि चाहिँ लगाउला। यो पनि दामी छ, कलर मिठो छ। अलराइट, यो चाहिँ बाबुको लागि खेलाउने कुरा। आम्बो नि त यो बुढाले बाबुलाई यस्तो खेलाउने कुरा नि पठाइदिनु भएछ। ल हेर त ल, टिङलिङ टिङलिङ कस्तो मजाले हेरिरह, टिङलिङ टिङलिङ हेर त, टिङलिङ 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 टिङलिङ। यो चाहिँ बुढाले बाबुलाई पठाइदिनु भएछ खेलाउनलाई। अनि यो पनि कस्तो मजाको, यो चाहिँ किकिङ होला तर थाहा छैन म पछि के हो यो चाहिँ, म पछि सोध्छु। मलाई थाहा थिएन यस्तो यस्तोहरू के के पठाउनु भएको छ भनेर। अनि यहाँ पनि रहेछ, यी अर्को पनि रहेछ, कति धेरै। आम्बो नि त, आम्बो नि त, आम्बो नि त, यसको जोडी कता गयो? अहिले त्यही छ। यो चाहिँ जोर्डनको, तर यो चाहिँ जोर्डनको 23, तर यो चाहिँ हुँदैन, यो चाहिँ सानो हुन्छ किनकि 0 देखि 6 मन्थसम्मकोले लगाउने रहेछ होइन। तर यो चाहिँ सानो हुन्छ बाबुलाई। बाबु अहिले 2 महिनाको भयो होइन, त्यो भएर बुढाले चाहिँ यहाँ मन्थ हेरेर किन्नु भएको थियो होला जोर्डनको, नाइकीको, तर सानो हुन्छ। बाबुले चाहिँ लगाउँछ 6 to 9 मन्थको बच्चाले लगाउने लुगा लगाउँछ किनकि ठुलो छ नि, त्यो भएर यो हुँदैन, के गर्ने। अनि यो पनि सक्स, यसको जोडी होला, यसको सेट नै लिइदिनु भएको रहेछ, यो पनि हुँदैन। खुट्टा त झन् यत्रो ठुलो छ, यो नि हुँदैन। अनि टोपी यो पनि हुँदैन, यो त झन् हुँदै हुँदैन, के गर्ने, सानो भयो त। मैले त यो चाहिँ अहिले हाम्रो अन्सुलको नयाँ फेब्रिकको यो चाहिँ मलाई पठाइदिनु भएको रहेछ। पठाइदिनु चाहिँ भनेको थिएन बुढालाई, तर पठाइदिनु भएछ। यो येलो, यो पिङ्क कलरको त मैले पहिला पनि लिएर आएको थिएँ आउने बेलामा, यो पनि पठाइदिनु भयो रहेछ। पठाइदिनु त मैले भनेको थिएँ, तर आफैले पठाउनु भएछ, किनकि यो पहिला लिएर आए पनि फेब्रिक फरक थियो नि त, यो चाहिँ फेब्रिक फरक, अहिलेको नयाँ फेब्रिक हो, त्यो भएर यो त्यही भएर पठाइदिनु भएको होला। अनि पोर्चुगलको जर्सी पनि पठाइदिनु भएछ, पोर्चुगलको जर्सी पनि पठाउनु भएछ। यो चाहिँ हो अन्सोलको, यो चाहिँ हाम्रै ब्रान्डको हो। र सो हजुरहरूलाई चाहिँ अन्सोलको टी सर्टहरू लगाउन मन लागेको छ भने चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ हाम्रो अन्सोलको पेजबाट, वेबसाइटबाट अनि वाट्सएपबाट। इभन हजुरहरूले चाहिँ इन्स्टाग्राममा अन्सोल बाई दोना थापा छ होइन, अन्सोल बाई दोना छ, हजुरहरूले चाहिँ त्यहाँनिर पनि टेक्स्ट गरेर अर्डर गर्न सक्नुहुन्छ गाइस है। हाम्रो धेरै धेरै कलरमा छ जर्सी है त। अनि छ मैले त सानो चस्मा रे पुकुलुलाई, बाबुलाई सानो चस्मा पनि पठाइदिनु भएछ ड्याडीले छोरा तिमीलाई। आमो नि त के गर्छ है त, बाबुलाई लगाइदिएर हेरौँ न। सुहाएको होइन, तर बाबुलाई बिचरा फोटो खिच्दा चाहिँ म लगाइदिन्छु, तर अघि पछि चाहिँ लगाउँदैन किनकि I guess राम्रो होइन होला है। अनि यो पनि त्यही हो सानोमा। अनि त्यसपछि वाउ, अलराइट, यो पनि हाम्रै अन्सोल आफ्नै ब्रान्डको हो। यो चाहिँ हाम्रो सबै फ्यामिलीलाई आफ्नो आफ्नो नाम लेखेर बुढाले सबैलाई नाम लेखेर बनाएर गिफ्ट गर्नुभएको थियो। अन्सोलबाट चाहिँ गिफ्ट भएको थियो। अनि यो चाहिँ मेरो हो, मेरो आफ्नो नाम लेखेको देवी, हजुरहरूले देख्न सक्नुहुन्छ है। यो पनि पठाउनु भएको रहेछ, मैले भनेको थिएन बुढालाई पठाउनु भनेर। अनि त्यसपछि बाबुको पुकुलेको पनि रहेछ है, अन्सोलको योहन्ना। नाम चाहिँ यहाँ योहन्ना छ, तर बाबुको चाहिँ देन्नी हो। किनकि यस्तो छ, पहिला चाहिँ हामीले बुढाले बाबुको नाम योहन्ना राख्ने भनेर योहन्ना नै योहन्ना थियो।
त्यही भएर यो प्रिन्ट गरेको थियो। अनि पछि चाहिँ बाबा डेन्जर बिरामी हुनुभएको थियो नि त, अनि बाबाले चाहिँ त्यो टाइममा नातिको नाम चाहिँ यो योहन्ना होइन डेनी राखिदिनु भन्नुभएको थियो। अनि म र बुढाले चाहिँ त्यो उहाँको बोलीलाई काट्न नसकेर ओके भनेर हामीले चाहिँ डेनी राखेको थियौँ। सो के पनि भएन, केही भएन, तर यो बाबुले चाहिँ यो लगाउँछ। म हजुरहरूलाई यो चाहिँ हुन्छ है, ठ्याक्क हुन्छ। अहिले कस्तो हुन्छ म हजुरहरूलाई अहिले लगाइदिएर अनि फोटो खिचिदिन्छु। अहिले नै लगाइदिइहाल्छु, किन अहिले पछि, अहिले नै लगाइदिइहाल्छु कान्छीलाई, अहिले नै लगाइदिन्छु म, होइन त? होइन त बेबी? ठिक्क भएको भने। वाउ, आम्मै नि त, आम्मै नि त, कस्तो राम्रो देखेको है। ल हेर्नुहोस् हजुरहरूले, योहन्ना है, योहन्ना कस्तो राम्रो, कस्तो मिठो कलरको, कस्तो राम्रो देखिएको बच्चालाई। आमो नि त कस्तो बवाल देखेको रे, हाँसेको अझ हाँस्छ। अनि यो पनि बाबुलाई चाहिँ खतरा धेरै सामान पठाउनु भएछ बुढाले। खै मलाई एडिडासको यो चाहिँ बुढा बाहिर जाने बेलामा चाहिँ ल्याइदिएर आउनु भएको थियो, अनि अहिले यहाँ पठाइदिनु भएको छ। यो चाहिँ अलिक ठुलो हुन्छ, यो अलिक पछि लगाउँछ। एडिडासको कलर पनि मिठो छ, बब्बाल छ, सक्स पनि रहेछ है। एउटा मात्रै छ त सक्स, यो एउटा मात्रै सक्स सायद झुक्केर परेको होला बुढा, त्यहाँ खोज्नु होला अर्को जोडी है। एउटा मात्रै सक्स पठाउनु भएछ ठुलो, यो चाहिँ झुकेर परेको हो पक्कै, यो चाहिँ झुकेर परेको हो। अनि त्यसपछि ओके, अनि यो चाहिँ चितल्याङ एफसीको हो। यो चाहिँ यो जर्सी देख्दा बित्तिकै मलाई छोटेको एरोनको याद आउँछ, किनकि चितल्याङ एफसीबाट चाहिँ बाबु खेलेको हो नि त। अनि त्यो भएर यो जर्सी देख्दा बित्तिकै मलाई एरोनको याद आउँछ। यो चाहिँ दुईवटा पठाइदिनु भएको थियो। अनि यो सामान चाहिँ सबै उता अर्को सिटीमा छ नि त मेरो दिदी, अनि दिदी अर्को दिदीले चाहिँ पिक गरेर, सामान पिकअप गरेर यहाँ पठाइदिएको हिजो उहाँ पिक गरेर अनि आज पठाइदिएको, आज हिजो पठाइदिएको, तर आज आयो सामान। अनि दिदीलाई मन पर्यो भनेको थियो, अनि दिदीलाई चाहिँ एउटा लगाऊ तिमीले छोतेको जर्सी, तिमी पनि एउटा लगाऊ भनेर अनि दिदीलाई त्यहीँ राख भनेको। यो चाहिँ दुईवटा पठाइदिनु भएको थियो बुढाले। सो अरू चाहिँ के के छ, यो चाहिँ जोर्डनको अघिको यसकै सेट हो। अनि राइट एयरपोर्ट्स, यो एयरपोर्ट्स चाहिँ बुढाको, अनि मलाई चाहिँ चाहिएको छ बुढा, मलाई पठाइदिनु भनेर बुढाले आफ्नो एयरपोर्ट्स पठाइदिनु भएको। Thank you baby. अनि त्यसपछि यो के हो त, यो उस ए ओके ओके, यो चाहिँ हातमा लाउनु कस्तो चिसो, नाइस। यो चाहिँ बुढाले पठाइदिनु भएको, यो हातमा लाउने नै हो पक्कै होइन, मलाई चाहिँ थाहा छैन तर हातमा लाउने नै होला। यो चाहिँ यस्तो यस्तोहरू बुढाले एकदम क्यारी गर्नुहुन्छ, सायद त्यही हातमा लाउने नै होला। अनि अरू छ अचार है, रेणु अचार, यो चाहिँ सिभिल मलमा छ रेणु अचार। रेणु अचार दिदीले पठाइदिनु भएको। अनि यो चाहिँ बफ हो, बफ र चिकन पठाइदिनु भएको थियो। चिकन चाहिँ दिदीलाई त्यहीँ राख भनेर मैले चाहिँ बफ यहाँ पठाएको हो। म चाहिँ यो खाएर रिभ्यू दिन्छु कस्तो छ, अहिले पछि खान्छु ल। यो चाहिँ यता राखौँ। अनि
कस्तो ठ्याक्कै यो टाइममा चाहिँ कस्तो त्यो भोइस क्र्याक आएछ क्या, भन्नाले सुनेकै थिएन, त्यही भएर मैले भोइस रेकर्ड गरेँ। अनि यो चाहिँ चुरी, मेहेन्दी, टिकी, इभन नेल पोलिस पनि बुढाले पठाइदिनु भएछ। कति माया हो त नि, अनि कति याद गरेको क्या। यो महिना श्रावण महिनामा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यस्तो लगाउनुहुन्छ नि त, हरियो पहेँलो त्यस्तो मेहेन्दीहरू, अनि त्यो याद भएको कति, अनि त्यही भएर मलाई पठाउनु भएको रहेछ। आम्बो नि त। सो लभ you बुढा, thank you so much for your love.
ल लगाइहालौँ न होइन। मैले चाहिँ हुन त पहिल्यैबाट अब बाबु नजन्मिँदा पनि मैले अब दुईवटा एउटा त्यस्तो लगाउँथेँ, किनकि हातमा झ्याप्पै लगाउनु मन पर्दैन मलाई चाहिँ।
मैले लगाएँ भने दुईवटा, धेरैमा तिनवटा, नत्र दुईवटा लगाउँछु कि एउटा लगाउँछु। यति लगाएँ। फेरि अहिले मलाई बच्चा भएर पनि अलिक गाह्रो हुन्छ, उसलाई क्यारी गर्नुपर्छ। उसको स्किनहरू एकदम सफ्ट चुनुमुनु गरेको हो, उसलाई गाह्रो हुन्छ नि, त्यो भएर यति नै हो मेरो बुढाबाट आएको सामान चाहिँ। अनि मेरो आमाबाट आएको सामान चाहिँ let's see. यो चाहिँ मेरो बहिनी कान्छी बहिनीले पठाइदिएको है। मेरो दिदी र मलाई एउटै प्यान्ट र यो चाहिँ मैले लगाएर देखाउँछु हजुरहरूलाई। एउटै प्यान्ट र ओहो कलर लागिसकेछ कसरी, एउटै प्यान्ट र अनि त्यसपछि यो माथि लगाउने कुरा हो। यो पठाइदिएर चाहिँ मेरो बहिनीले। यो चाहिँ म अहिले पछि लगाएर देखाउँछु। बाबुले लगाइसकेपछि यो मैले लगाइहाल्छु अहिले भर्खरै। कान्छाले त लगाइसक्यो, मैले पनि लगाउँछु। नाइस। वाउ, आफ्नो ब्रान्डको आफ्नो नाम प्रिन्ट गरेर लगाउँदा फुटबलर अनि फुटबल अनि त्यो फुटबल खेल्नलाई ग्राउन्डमा गएको जस्तो अनि त्यो के बास्केटबल भलिबल खेल्नलाई गएको जस्तो फिल भएको जर्सी लगाएर। सो आमाले चाहिँ यो हो के अरे डुवारे निगोरो, निगोरो निगोरो भन्छौँ हामी त, तपाईँहरूले के भन्नुहुन्छ थाहा छैन। निगोरो सुकाएको, यो सुकेको यो पठाउनु भएछ। अनि यो चाहिँ के हो, यो गुन्द्रुकहरू के के सुकाएकोहरू पठाइदिनु भएको छ। गुन्द्रुक बहिनीलाई गुन्द्रुक खानु मन लाग्छ भनेर। अनि यो चाहिँ हो च्याउ, च्याउ सुकाएको, यो पनि गाउँबाट आमाले खोजेर पठाइदिएको, बहिनीलाई खान मन छ भनेर। अनि यो चाहिँ हो सुकुटी, के चिकनको सुकुटी चाहिँ बहिनीलाई चिकनको सुकुटी खानु मन छ भनेर घरमा पालेको लोकल कुखुराको चिकनको सुकुटी बनाएर पठाइदिनु भएको छ। अनि यो हो घिउ है, यो चाहिँ, अनि यो हो घिउ। अनि यो घिउ चाहिँ गाउँबाट उता हाम्रो जन्म गाउँतिर म्याग्दीतिरबाट खोजेर गाउँको प्योर भैँसीको प्योर घिउ हो, आमाले खोजेर उताबाट पठाइदिन लाउनु भएको हो। यो चाहिँ तिनवटा बोतलको थियो, तर बाबुले, हाम्रो गाउँको बाबुले चाहिँ मेरो आफ्नै भदै हो, भदै आएको, भदैको चाहिँ सामान प्याक भएर धेरै भएर भन्नाले अब धेरै फुल धेरै उयो भएर चाहिँ दुईवटा बोतल चाहिँ निकालेर त्यहीँ राखेँ। अनि अलिकति केही सामानहरू पनि आमाले पठाएको केही सामानहरू थियो, त्योहरू पनि अब धेरै भएर उतै निकालेर राखेको। अब अलिक पछि पठाउनु होला, अब कुरियर गर्ने भन्ने कुरा छ होइन। अनि त्यही हो, यति नै हो। Thank you so much. Wow, बब्बाल बब्बाल है। म अब यो लगाएर बाबुको योहरू लगाएर म भिडियो बनाउँछु। बाबुको यो सबै लुगाहरू लगाइदिएर म भिडियो बनाउँछु। यति नै हो। Thank you so much मेरो बुढा अनि आमालाई धेरै धेरै धन्यवाद।
आम्बो आम्बो आम्बो, ड्याडीले पठाइदिएको जोर्डनको सेट लगाइदिएको रे फुच्चुले यसरी। ल मैले अघि चाहिँ होइन यो सानो देखेर सानो हुन्छ भने, तर यो चाहिँ यसरी तल ट्याप्प लाउन चाहिँ मिल्दैन, यो चाहिँ यसरी पुरै तानिँदो रहेछ नि त, त्यो भएर भयो छोरालाई हुन चाहिँ होइन। अनि यहाँ छ सक्स त बिहानै भएको थियो अरे, बिहानैदेखि लगाइदिएको लगाइदिएछ दिनभरि, म राम्रो देखेको छ। अनि आम्बो नि माया, ड्याडीको माया तिमीलाई हेर त, लु लु यसरी लुगा किनेर पठाइदिएको अरे छोरोलाई। लगायो त कान्छुले त ड्याडीले पठाइदिएको टी सर्ट। यो त ठिक्क हुँदो रहेछ, मैले ठिक्क हुन्छ भनेको थिएँ होइन, यो त ठिक्क हुँदो रहेछ, अलिकति ठुलो हुन्छ तर ठिक छ यो गर्मीमा। Thank you daddy भन न, thank you भन न छोरा, thank you very much भन न। ल अर्को चाहिँ लगामा यता फेरि अर्को चाहिँ यो अन्सोलको हो, अन्सोलको कस्तो दामी, यो कलरले पनि कस्तो राम्रो देख्दो रहेछ पुकुलुलाई। र ड्याडीले पठाइदिएको अर्को अन्सोलको आफ्नो ब्रान्डको, यहाँ पछाडि चाहिँ नाम छ योहन्ना। अनि हो सानो छोरोको। Thank you daddy भन त, thank you daddy भन न, धन्यवाद भन न, धन्यवाद बाबा भन न। भो नभन्ने भनेको thank you भन न यसरी। अनि यहाँ चाहिँ डिम्पल बस्छ पुकुलुको ड्याडीको जस्तै ठ्याक्कै होइन त।
ल अर्को, फेरि अर्को नापौँ अब। यो हो, यो पनि हो, यो पनि हो, यो पनि कस्तो दामी देख्दो रहेछ ड्याडीले पठाएको कान्छालाई। यो त झन् ठिक्क भयो है, अलिक ठुलो छ तर ठिक हुन्छ, पछि हाइनेक साइनेक लगाएर यो लगाउँदा चाहिँ बवाल हुन्छ होइन छोरा? यो पनि दामी छ। छोरालाई चाहिँ यस्तो यस्तो सम्झिन्छन्, मलाई सम्झिँदैनन्। के भएको बाबाले? Thank you daddy भन फेरि ल। Thank you बाबा भन। Thank you बाबा, धन्यवाद बाबा भन न। किन र रिसाएर यस्तो मुखी ताक्ने? यो त बक्सर मन लाग्छ छ। बाबाको सपना चाहिँ छ छोरालाई फुटबलर बनाउने। यसले चाहिँ जहिले एउटा यो हात चाहिँ गर्दैन, यो हात मात्रै यस्तो गर्छ, यसरी यसरी गरिरहेको हुन्छ। गुड गुड होइन त? ल अब चाहिँ अर्को।